नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माले सञ्चारकर्मी रवि लामिछानेलाई पक्राउ गर्दा प्रयोग गरिएको व्यवहारलाई लिएर असहमति जनाउँदै कुनै उजुरी वा किटान बिना नै सञ्चारगृहभित्र प्रवेश गरेर पक्राउ गर्नु गल्ती भएको टिप्पणी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व एआइजी शर्माले शालिग्राम पुडासैनी प्रकरणको भिडियो लिक भएको सम्बन्धमा प्रहरीलाई पनि उम्कने ठाउँ नभएको जिकिर गरेका छन्। घटनाबारे लगाइएको आरोपलाई लिएर रविजी प्रहरी अनुसन्धानलाई सहयोग गर्ने र दोष देखिए कारवाही भोग्ने नैतिक साहस देखाइसकेको अवस्थामा जुन तरिकाले एक सामाजिक प्रतिष्ठा भएका मान्छेलाई त्यसरी सञ्चारगृहभित्रै पसेर लगियो, त्यो गर्नु गलत भएको उनले बताएका छन्। उनले प्रहरी अनुसन्धान जसभन्दा बढी अपजस कमाउने ठाउँ बनेको गुनासो गर्दै रवि लामिछानेको अनुसन्धान प्रक्रियामा केही गल्तीहरू भएको टिप्पणी पनि गरेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माले सञ्चारकर्मी रवि लामिछानेलाई पक्राउ गर्दा प्रयोग गरिएको व्यवहारलाई लिएर असहमति जनाउँदै कुनै उजुरी वा किटान बिना नै सञ्चारगृहभित्र प्रवेश गरेर पक्राउ गर्नु गल्ती भएको टिप्पणी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व एआइजी शर्माले शालिग्राम पुडासैनी प्रकरणको भिडियो लिक भएको सम्बन्धमा प्रहरीलाई पनि उम्कने ठाउँ नभएको जिकिर गरेका छन्। घटनाबारे लगाइएको आरोपलाई लिएर रविजी प्रहरी अनुसन्धानलाई सहयोग गर्ने र दोष देखिए कारवाही भोग्ने नैतिक साहस देखाइसकेको अवस्थामा जुन तरिकाले एक सामाजिक प्रतिष्ठा भएका मान्छेलाई त्यसरी सञ्चारगृहभित्रै पसेर लगियो, त्यो गर्नु गलत भएको उनले बताएका छन्। उनले प्रहरी अनुसन्धान जसभन्दा बढी अपजस कमाउने ठाउँ बनेको गुनासो गर्दै रवि लामिछानेको अनुसन्धान प्रक्रियामा केही गल्तीहरू भएको टिप्पणी पनि गरेका छन्।